कहाँ छौ मेरो छोरा, जसरी हुन्छ सम्पर्कमा आऊ भन्न चाहन्छु मैले। उनी कसरी बाँच्ने भन्ने भइसकेको छ। जहाँ छौ जस्तो अवसरमा छौ बाबु, तुरुन्त आऊ, केही गर्नु पर्दैन, तिमीलाई जे इच्छा लाग्छ त्यही गर भनेको छु मैले। ल प्रार्थना यही छ मेरो।
एकजना 21 वर्षका क्षितिज रोका जो प्युठानबाट उच्च शिक्षा अध्ययनका लागि चितवन आइपुग्छन्। चितवनसँगै रहेको नवलपुरमा एउटा त्यहाँको स्थानीय हिमछाँया कलेजमा भर्ना हुन्छन् र उनको अध्ययन अत्यन्तै राम्रो थियो। राम्रोसँग दैनिक रूपमा कलेज जाने, परिवारसँग पनि भेटघाट गर्ने, बोलचाल गर्ने, यी सबै आनीबानी अत्यन्तै प्रशंसा गर्न लायक। यो बाबु अचानक एक दिन कसैलाई पनि खबर नदिकन एकाएक बेपत्ता हुन्छन्, हराउँछन्, सम्पर्कविहीन हुन्छन् र परिवार आत्तिन्छ। त्यसपछि खोजी कार्य सुरु हुन्छ। क्षितिज, तिमी कुन ठाउँमा छौ, कस्तो स्थानमा छौ, तिमी कुन परिस्थितिमा छौ हामीलाई थाहा छैन, तर यति कुरा एउटा के हो भने तिम्रो प्रतीक्षामा तिम्रो अभिभावकहरू, तिम्रो बुबा आमा, तिम्रो सानी आमा, तिम्रो फुपू, गाउँमा प्युठानमा तिम्रो हजुरबा हजुरआमा, तिमीलाई अत्यन्तै माया गर्ने तिम्रा भाइ तिम्रो प्रतीक्षामा छन्। तिमी फर्किएर छिट्टै आऊ, तिम्रा बुबा आमाले तिमीलाई खोजिरहेका छन्।
बाबु जहाँ छौ फर्केर सम्पर्कमा हो।
आऊ। यत्रो पढेको बाबु, त्यत्रो बिएससी एजी गरेको, घरको जेठो छोरा, घर रित्तो भएको छ बाबु, तिमी कहाँ छौ हेर, यत्रो चाडबाड आएको छ, घर रित्तो, यस्ता बुढा बुढी हजुरबा हजुरआमाको बेहाल छ। यो मम्मीले, यो बाबाले के गरी खुट्टा टेकेर हिँडे होलान्, तिमी यत्रो बुद्धिमानी भएको छोरो त्यसरी किन हिँड्यौ?
घरमा चौरासीको बुवा आमा हुनुहुन्छ।
हामीलाई केही थाहा भन्नु पर्थ्यो, कुनै कुरा तिमीलाई परेको भए किन सेयर गर्न सकिनौ? मैले त बारम्बार तिमीलाई कति कुराहरू सम्झाउँथेँ, तिमीलाई थाहा छ नि त। तिमी जहाँ छौ, तिमी क्षितिज, तिमी जहाँ छौ भाइ, कुन कुनामा छौ, तिमी जहाँबाट भए पनि चाँडो आऊ, हेर घरमा बेहाल भइसक्यो।
आज 5 दिन भयो क्षितिज रोका परिवारको सम्पर्कमा छैनन्। उनी गैँडाकोटमा रहेर त्यहाँ भाडामा बसेर स्थानीय कलेजमा अध्ययन गर्दै आएका थिए। 5 दिनदेखि सम्पर्कविहीन क्षितिज रोकाको स्थिति कहाँ, के अवस्थामा छ, कुनै अत्तोपत्तो छैन। उनका परिवार, उनका बुबा आमा प्युठानदेखि आफ्नो छोरा खोज्नका लागि, आफ्नो छोरालाई भेट्टाउनका लागि कहिले प्रहरी कार्यालय, कहिले आफन्त, यी सबै ठाउँमा भौतारिरहेका छन्, तर अझै कुनै पनि पत्तो लागेको छैन। दाङदेखि उनको सानी आमा समेत उनलाई खोज्नका लागि यति बेला भरतपुर आइपुग्नु भएको छ। क्षितिज रोकाको फुपू भरतपुरकै आस्था चोकमा एउटा सानो ठाउँमा चाहिँ उहाँहरूको आश्रयस्थल छ, उहाँहरूको घर छ। उहाँहरू यही चाहिँ आफ्नो फुपूको घरमा आश्रय लिएर उनका बुबा आमा आफ्ना छोरालाई खोज्नका लागि आइपुग्नु भएको छ।
मेरो घर चाहिँ प्युठान जिल्ला झिमरुक गाउँपालिका 7, बसाइ चाहिँ मल्लरानी 4 खलङ्गामा प्युठानको। मेरो नाम टुकुवा रोका। मेरो जेठो छोरा क्षितिज रोका 21 वर्षको, बिएससी एजी थर्ड इयर फिफ्थ सेमेस्टरमा गैडाकोटको हिमछाँया कलेजमा पढ्दै गरेको अवस्थामा भदौ 14 गते साँझ, शुक्रबार साँझ करिब 6:30 बजीदेखि कोठाबाट निक्लेर गएको छ र उनले कुनै पनि सामान लगेको छैन। सबै मोबाइल लगायत सबै सामानहरू कोठामा छन्। बाबु जहाँ छौ फर्केर सम्पर्कमा हो।
आऊ। यत्रो पढेको बाबु, त्यत्रो बिएससी एजी गरेको, घरको जेठो छोरा, घर रित्तो भएको छ बाबु, तिमी कहाँ छौ हेर, यत्रो चाडबाड आएको छ, घर रित्तो, यस्ता बुढा बुढी हजुरबा हजुरआमाको बेहाल छ। यो मम्मीले, यो बाबाले के गरी खुट्टा टेकेर हिँडे होलान्, तिमी यत्रो बुद्धिमानी भएको छोरो त्यसरी किन हिँड्यौ?
घरमा चौरासीको बुवा आमा हुनुहुन्छ।
हामीलाई केही थाहा भन्नु पर्थ्यो, कुनै कुरा तिमीलाई परेको भए किन सेयर गर्न सकिनौ? मैले त बारम्बार तिमीलाई कति कुराहरू सम्झाउँथेँ, तिमीलाई थाहा छ नि त।
तिमी जहाँ छौ, तिमी क्षितिज, तिमी जहाँ छौ भाइ, कुन कुनामा छौ, तिमी जहाँबाट भए पनि चाँडो आऊ, हेर घरमा बेहाल भइसक्यो। मम्मीले खुट्टो टेक्दिनन्, बाबाले कसरी खुट्टो टेकेर हिँडेछ, कसरी मैले तिमी बिना रित्तै मैले त्यो प्युठान पठाउने मैले भाइ बुहारीलाई, भाइ तिमीले यस्तो गर्ला भन्ने त कहिले सोचेको थिएन। यति सोझो, न तिमीले केही खान्थ्यौ न तिम्रा तिनी खराब सङ्गत छन्, सोद्धा कसैले कहीँसित यति राम्रो मान्छे भन्छन्, तिमीलाई के भयो त नि? आऊ चाँडै सम्पर्कमा आऊ, तिमी जहाँ छौ है, यस्तरी पारेर नहिँड तिमी, त्यत्रो पढेको छोरो आज सबै रित्तै भएको छ, कसरी हो यसरी चित्त बुझाउने? तिमीले सोच, तिमीले छिटोभन्दा छिटो हामीलाई सम्पर्क गर प्लिज।
यो बिचमा बाबुसँग चाहिँ कुराकानी चाहिँ भएको केही याद छ तपाईँहरूलाई? कहिले भएको थियो?
भाइसँग त्यही दिन बिहान पनि भएको छ, अनि हामीसँग एक दुई दिन अगाडि भएको छ। हामीले हप्ताको एक दुईचोटि कुरा गर्थ्यौँ मम्मीले र मैले, त भाइसँग करिब करिब डेली नै कुरा हुन्थ्यो उसको।
त्यो बिचमा ऊ कुनै अब अलिकता चाहिँ तनावमा या के अभावमा केही समस्यामा परेको जस्तो त्यस्तो चाहिँ अनुभव अनुभूति त्यस्तो केही भएको थियो र?
छैन, हामीलाई लाग्दैन त्यस्तो केही पनि लाग्दैन। उसलाई पैसा पनि भदौको 2 गते 10,000 रुपियाँ पठाएको थियो कोठा भाडा तिर्ने र रासनको पैसा तिर्न छ भनेर। अब उसले आफूसँग पनि थियो अलिकति पैसा, त्यो पनि निकालेर लगेको छैन। त्यो एटिएम खातामै छ त्यो सबै पैसा। एटिएम 3वटा ब्याङ्कको एटिएम थियो, सबै एटिएमहरू घरमै छोडेर गएको छ, कोठामै छोडेर।
मोबाइल पनि दुईटा मोबाइल हो, त्यही दुइटै मोबाइल कोठामा छ। झार ढोका पर्दा सुरक्षित लगाएर ढोका लगाएर चाबी आफैले गोजीमा हालेर लिएर हिँडेको छ। कसैलाई राख्न दिन्थ्यो रे सधैँ, त्यो राख्न पनि दिएको छैन त्यसले, आफै बोकेर हिँड्यो।
त्यो दिन ऊ कलेज पनि गएको थियो है?
गएछ।
हजुर, बिहान कलेज गएको छ,
साँझ 6 बजेदेखि 6:30 बजेसम्ममा झमक्क भएको थियो। अनि हिँडेको पसलतिर गयो होला भन्ने भयो, झुर्लुक्क देखेको थिएँ मैले भन्थ्यौँ तिनी दिदीले, सँगै बस्नेले। घरबेटीले पनि अब यस्तो कहीँ जाँदैन थियो, यति राम्रो मान्छे, त्यस्तो कहिले साथी ल्याउने साथीहरूसँग हिँडेको पनि देखेनौँ, कस्तो राम्रो संस्कारमा हुर्केको छोरो हो भन्थे हामीले भने। घरबेटी पनि रुन्छन् अब, त्यस्तो विश्वास गरेर बसेका रहेछन् त्यहाँ पनि बुद्धा। अब
प्युठानबाट त्यो बाबु चाहिँ उच्च शिक्षा अध्ययन गर्न गैँडाकोटमा बस्यो है?
हजुर,
गैँडाकोटको कुन कलेज भन्नुभयो?
हिमछाया
Himchhaya college,
हिमछाँया कलेजमा कति सेमेस्टर कुन लेभल पढ्थ्यो?
हिम
BSc AG third year, fifth semester,
third year.
BSc एजीको चाहिँ 6th सेमेस्टरमा पढ्थ्यो, ए 5th सेमेस्टरमा पढ्थ्यो।
AG फिफ्थमा।
अनि अब बाबुसँग चाहिँ सम्पर्क चाहिँ बाबुको भेटी बाबु छैनन् यहाँ कोठामा छैनन् भनेर कसरी थाहा पाउनुभयो तपाईँहरूले?
मलाई त दिदीले फोन गर्नुभयो।
मैले फोन गरेँ, कस्तो भयो भने शुक्रबार त्यसरी हिँडेको रहेछ, राति भाइले फोन गरेछ, विप्लवले फोन गरेछ। फोन गर्दाखेरि दाइको फोन बारम्बार गर्दा उठेन, अनि फेरि बिहान भयो गरेछ उठेन। अनि मलाई 6 बजेतिर बाबुले फोन गरे क्या वहाँबाट। अनि फुपू बाबु के अरे दाइ आहा त्यहाँ, किन फोनै उठे छैन, मैले रातिदेखि हानेको छु फोन भनौँ। नाइ आएको छैन नि त यहाँ त, मैले त आऊ त भनेको 13 गतेलाई दरखाने कार्यक्रम छ, दरखाने कार्यक्रम छ आऊ भने।
उठाउनु अर्जेन्ट हुनसक्छ, उठाउँदा पनि हुन्छ।
आउन्न फुपू म भनेको थियो भनेर मैले कुरा गरेँ।
हजुर
अनि त्यहाँबाट त्यो त्यस्तै भयो।
हजुर सर,
अनि एकछिन एकछिन गर्दै गर्दा 9 बज्यो 10 बज्यो।
केही छैन सर त्यस्तो अहिलेसम्म।
अनि कहीँ गएको होला नि त घर भन फुपू भन्यो क्या त्यसले।
हजुर,
नभन आज शनिबार हो, कहीँ साथी कहाँ गयो होला, मोबाइल छोडेर पनि पढ्न डिस्टर्ब हुन्छ भनेर नलग्या हुनसक्छ भने मैले बाबुलाई।
हामी चितवनै छौँ सर। छैन सर, छैन।
अनि त्यस्तै गरी गरी फोन भएको छ, अब आएन आएन आएन, नआएपछि 2 बजिसक्यो, अब त आउँदैन भनेपछि डर लाग्न लाग्यो।
हजुर
अनि फेरि मेरो बुढालाई भनेर ल आउनु नि त यसरी हिजोदेखि हराएको भने बाबुले, जाम हुँ कोठामा भनेर कोठामा गएर हेर्दा अब मोबाइल त्यहीँ छन्, चरबाट यसरी हेरेको चाबी लगाएको छ।
हजुर, हुन्छ
अनि बल्ल भाइलाई फोन गरेर खबर गरेपछि अनि भाइ आए प्युठानबाट। अनि त्यसपछि बल्ल खोजी जारी भयो, नत्र शनिबार भएको कारणले ढिलो भयो के, साथी कहाँ शनिबार हो, साथी कहाँ गएको छ भन्ने भयो। त्यही भएर यस्तो आजसम्म आएन, आउला आउला आउँछ कि भनेको मान्छे, खराब सङ्गत पनि छैन, जाँड रक्सी केही लत पनि छैन, त्यस्तो मान्छे त्यस्तो भाइ कहाँ गयो कहाँ गयो, यस्तो गरेर हिँड्यो, के गर्ने हो र। हजुरबा हजुरआमा बुढाबुढी हुनुहुन्छ 90-100 वर्षका, के हाल छ त्यहाँ? बाबा मम्मी यस्ता कसरी खुट्टा टेकेर हिँड्ने, कसरी रित्तै फर्केर प्युठान जाने, कस्तो भएको छ के के गर्ने? हामीले त्यसको केही कमजोरी पत्ता लगाउन पनि सकेन, कहिले दिल खोलेर केही भन्दा पनि भनेन, केही परो कस्तो परो, कहाँ बाध्यतामा छ कि, कहाँ केबाट कसरी त्यसलाई कसैले केही गरे कि जस्तो पनि लाग्दैन, कोहीसँग दुश्मनी पनि छैन भनेपछि। हे भगवान् कहाँ छौ तिमी, लौ है बाबु कहाँ छौ तिमी, तुरुन्तै सम्पर्क गर। साह्रै गाह्रो भयो हामीलाई, सहनै गाह्रो भयो, कसरी सहने।
मैले जब गर्छु।
को को हुनुहुन्छ नि घरमा परिवारहरू?
घरमा हुन त सबै छौँ हामी, तर बुवा आमा र भाइ दाईहरू गाउँमा बस्नुहुन्छ झिमुकमा। हामी चाहिँ हाम्रो परिवार म, म्याडम र दुईवटा बाबुहरू हामी खलङ्गा बस्थ्यौँ, सदरमुकाममा बस्थ्यौँ।
भनेपछि तपाईँको दुईवटा सन्तान,
होइन,
दुईटा
सन्तान दुईटा, दुईटा छोरा, दुईटा
दुईवटा छोरा हजुर, जेठो हजुर।
दुईवटा छोरामा यो बाबु चाहिँ जेठो छोरो, अर्को बाबु चाहिँ कति वर्षको छन्?
कान्छो 19 वर्षको छ, अहिले चाहिँ 12 सिद्धायो हजुर। कान्छोले त सिभिल इन्जिनियरको इन्ट्रान्समा नाम निकाल्छ छ, चितवनबाट दुई भाइ सँगै बसेर पढ्छौँ भनिरहेको थियो।
त्यही भनेको छ। अब हामी कसरी पठाउने, जेठो छोराले यहाँ पठाइदिए यस्तो भयो। कसरी बाँच्ने भन्ने भइसकेको छ। जहाँ छौ जो छौ बाबु रुन्छ, अब केही गर्नु पर्दैन, तिमीलाई जे इच्छा लाग्छ त्यही गर भनेको छु मैले। ल प्रार्थना यही छ मेरो। अब सानोलाई पनि पढ्न पठाउने कि नपठाउने पढ्न आएको छोरो यस्तो भइसकेपछि जहाँ छौ मेरो छोरा जसरी हुन्छ सम्पर्कमा आऊ भन्न चाहन्छु मैले।
महानुभावहरू सम्पूर्ण जहाँ जो जसले देख्नु भएको छ यो भिडियो, हामी फोटो पनि यहाँ फोटो पनि देखाउँछौँ बाबुको। यो हराएको बाबुलाई सबैले सहयोग गरिदिनु होला, खोजिदिनु होला, कुन ठाउँमा बसेको छ, के गरेको छ, जो जसले देख्नुहुन्छ सबैले मेरो फोन नम्बरमा, हामी फोन नम्बर दिन्छौँ 9845838266 नम्बरमा खबर गरिदिनु हुन वा नजिकैको प्रहरी चौकीमा हजुरहरूले सम्पर्क राखिदिनु होला।
वा नजिकैको प्रहरी चौकीमा।
मानिसलाई अनेकन समस्या पनि हुन सक्छ, अवरोधहरू आउँछ जिन्दगीका पाइलाहरूमा, कठिन परिस्थितिहरू आउँछन्, तर ती सबै परिस्थितिलाई जित्न सक्नु नै मानवीयता हो। हामीलाई थाहा छैन तिम्रो परिस्थिति के हो, तर पनि तिमीले बोलीचाली गर्दा, तिमीले नियमित फोन सम्पर्क गर्दा, कुराकानी गर्दा तिम्रो आनी बानी सबैले तिमी अत्यन्तै राम्रो मान्छे हौ, अत्यन्तै असल विद्यार्थी हौ, अत्यन्तै असल तिमी एउटा सन्तान हौ। त्यसकारणले तिमी छिट्टै फर्केर आउनेमा हामी आशावादी छौँ, तिम्रा अभिभावकले भनिरहेका छन्। तिमी बस्ने घर, जुन घरमा तिमी भाडामा लिएर बस्थ्यौ, त्यो घरबेटी समेत अचम्मित परिरहेका छन्। तिम्रो आनी बानी, तिम्रो बोली वचन, यी सबै कुराले प्रभावित त्यो घरबेटी पनि तिमी फर्केर आउनेमा ढुक्क हुनुहुन्छ र छिट्टै फर्केर आउनु। विपदीमा तपाईँ सबैले खोजी कार्यमा सहयोग गरिदिनका लागि उनका परिवारले याचना गरिरहेका छन्।